खोज्न निकै प्रयास गरेँ मैले, सकिएन।
अँ,
त्यो ऊ बेलामा ठ्याक्क देशमा जे हुन्छ, पल्लो घरमा जे हुन्छ, तल्लो घरमा जे हुन्छ, त्यही कुरालाई फलो गरेर ठ्याक्क लेखिहाल्ने बानी थियो।
उहुँ, उहुँ, उहुँ,
फेस हेरेर क्या गीत बनाउँथेँ, जस्तो फेस हेरेर स्वर सुनेर भविष्यवाणी मैले गरेँ जस्तै अनुहार हेरेर एउटा गीत आइ नै हाल्थ्यो।
अँ, उहुँ,
अब त्यो गीत आउनलाई अहिले मैले धेरै अब 60 वर्ष उकालो लाग्नुपर्छ होला, किनभने अहिले मलाई त्यो दिनमा यहाँ मान्छेको हेर्ने कि त्यो चिन्ता पीडाको समस्या बताउने कि देशको चिन्तामा म रुने कि मरिरहेका मान्छे छन् पीडा सुनाउन मै कहाँ आउँछन्, बलात्कृत भयो भन्छन् मै कहाँ आउँछन् सुनाउन, चोरी डकौती भयो भन्छन् मैसँग आउँछन्, म नेता हुन सकिनँ भन्छन् मैसँग आउँछन्, भ्रष्टाचार गर्न सकेर अप्ठ्यारो पऱ्यो माता म कहाँ बसौँ भनेर आउँछन् मै कहाँ आउँछन्।
उहुँ, उहुँ, उहुँ,
भनिसकेपछि यो अवस्था अति नाजुक अवस्था छ, बुझ्नुभयो नि कुरा।
उहुँ, अँ,
कलाकार फिल्म चलेन भन्छन् मै कहाँ सोध्छन्, चोर्न सकिएन भन्छन् मैसँग सोध्छन्, मान्छे मार्नेदेखि लिएर विभिन्न हत्या हिंसा गराउने मानिसहरू मै कहाँ आउँछन्, जागिर छोडेर विदेश जान पर्यो भन्ने पनि मैसँग आउँछन्।
उहुँ, उहुँ,
भनिसकेपछि यो काण्डै काण्ड समस्यै समस्याको देश छ। कसैले मलाई आऊ आऊ पनि भनेको छैन है मैले, होइन पत्रकार भाइ।
उहुँ,
अब तपाईँको पनि अब के छ भने यो अलिकति आस्था गर्नुहुँदो रहेछ र अब यसरी सोध्नुभयो, कला क्षेत्रमा पनि होला र माता क्षेत्रमा पनि विश्वास।
उहुँ, उहुँ। नै कतिपयलाई हजुरको त्यो एक्स फ्याक्टर भनौँ न, धेरैलाई थाहा पनि छैन। तपाईँ यति रमाइलो मान्छे पनि हुनुहुन्छ है, माता भएर पनि त्यो किसिमको इन्ट्रेस्ट तपाईँको थियो भन्ने अब अलिकति त्यही भएर
रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा सोध्यो भने मेरो बारेमा, मेरो ह्याबिट, मेरो आन्द्रा भुँडी सबै थाहा हुन्छ। कुरा त्यस्तो छ।
सानो एउटा गीत जाओस् न, सानो, तपाईँ यति रमाइलो मान्छे हुनुहुन्छ भनेर हामीले दर्शक सामु पुगाउनु खोजेका हौँ।
अब ल एउटा मैले आफैले थोरै एक लाइन मात्रै ल।
अँ अँ
खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि। यो कसैको लागि चाहिँ होइन है फेरि। यो जमानामा चाहिँ मलाई एउटा ब्याक पेपर लागेको थियो एसएलसी दिँदाखेरि, त्यो बेलामा एसएलसी थियो।
उहुँ, उहुँ, उहुँ,
अनि ठ्याक्कै त्यो मसँग पढेको साथी चाहिँ पास भयो, त्यसको लागि भनेर अब म मर्ने भएँ, अब म पासै नहुने भएँ, मेरो बदनाम भयो ठुलो, फेल हुने भयो भनेर यो एउटा गीत बनाएको थिएँ मैले।
उहुँ, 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 उहुँ,
यसमा दुर्गा अधिकारी दिदीलाई सम्झिन पुगेँ। उहाँ अहिले सङ्गीतको उहाँ हाकिम हुनुभएको छ, रेडियो नेपाल केन्द्रीय प्रसारणमा हुनुहुन्छ, उहाँलाई थाहा छ। र दुर्गा निरौला हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। म साँच्चीको बच्चा थिएँ उहाँहरूभन्दा, तर उहाँहरूले मलाई एकदमै त्यो पर्फेक्ट मान्नुहुन्थ्यो र आजसम्म त्यो पर्फेक्ट क्षमता मेरो गइ नै राखेको छ। म सिम्पल मान्छे हो, कसैले मलाई भेट्न खोज्नुभयो भने पनि ठिकै छ, कराउन खोजे पनि ठिकै छ, हेराएर जाउँ न त कस्तो लाग्दो रहेछ भन्ने भए पनि ठिकै छ, होइन गीत सङ्गीतै लेखौँ न त माताजीसँग मिलेर एउटा गीत बनाइहालौँ भने पनि ठिकै छ, म त्यो पनि तयारी छु। तर एल्बम निकाल्ने यस्तो कलाकार हुने त इच्छा छैन, तर मन चाहिँ कलाकारलाई मुटुमै राखेको छु।
उहुँ,
मन चाहिँ मेरो अत्याचारै छ, अत्याचारै छ, सम्झेरै नसकिनेछ भन्दै अब चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, जसले मलाई हेरेर बस्नु भएको छ, जसले मलाई सम्झिनु भएको छ, माया गर्नुभएको छ, सबिता सरु शर्मा आचार्य भनेर स्मरण गर्नुभएको छ, हो उहाँहरूलाई म के भन्न चाहन्छु भने यो युट्युब च्यानल हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला।
उहुँ। अब अँ, उहुँ, अँ,
अनि सबिता सरु शर्मा आचार्य भनेर 75,000 फलोइङ होला सायद, 75,000 कति छ, त्यहाँ मलाई कन्ट्याक्ट गरेर तपाईँले चाहिँ माताजी लौ न के गर्ने होला, समस्या पर्यो अथवा यस्तो आयो अथवा यस्तो छ उस्तो छ भनेर कुरा सुनाए पनि मलाई केही लाग्दैन। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सुनेरै बसेको छु, कहिले झर्को मानिनँ मैले। हजुरहरूलाई थाहा छँदैछ, आउनेहरूलाई, देख्नेहरूलाई, भेट्नेहरूलाई भने बेलुका फेरि 11 बजेदेखि रातिको 3 बजेसम्म विदेशबाट फोन आउँछ, लौ न म दुखी भएँ, मरेँ, मेरो छोरा हरायो, बुढा हरायो, बुढासँग यस्तो छ, श्रीमतीसँग यस्तो छ भन्ने समस्या सुनेर मैले बोलेकै छु। पैसाले बोलेको होइन मलाई तपाईँसँग बोल्दा अहिले फेसबुकमा बोलेपछि पैसा आउने पनि होइन, हो कि होइन पत्रकारजी भन्नुहोस् त।
उहुँ, अँ, अँ, उहुँ, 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 उहुँ,
म तपाईँलाई घरिघरि म्यासेज गरिराख्नु भएको हुन्छ तपाईँले, म एकदमै व्यस्त छु हजुर, म बाहिर हेर्दैछु भनेर। म बसेर बिहानदेखि दिनभरि 8 बजेसम्म बस्छु भने बेलुका सुती सुती बोल्नुपर्ने हुन्छ, ढाडमा चाहिँ सिरानी राखेर बेल्ट लगाएर, त्यसमा पनि चिसो छ, कति समस्या छ त आफ्नै समस्या हो, तर म बिहान सुत्छु। तपाईँहरूको रोएको आँसुलाई झारिदिन सक्ने क्षमता मसँग छ, त्यति मात्रै हो। तर फेरि मैले भनेको कुरालाई फलो गरे मात्रै पुग्छ, फेरि फलो नगरे केही पुग्नेवाला छैन। फलोअप त गर्नु पर्यो नि त।
उहुँ,
मासु नखा भनेको छ, जाँड नखा भनेको छ, त्यो खानुभयो भने केही पनि पुग्दैन। जसरी साधुक भोजन गर्नुपर्छ मेरोमा आइसकेपछि मैले तपाईँहरूलाई सुन चढाऊ, चाँदी चढाऊ, बाख्रो पाठो ल्याऊ, अर्को खै के ल्याऊ, हाँस ल्याऊ, के के ल्याउ त भनेको छैन। मैले त तपाईँको काम गरे बापतको चार्ज लिएर त्यसमा पनि बापत पनि तिर्नुहुन्न, 5 रुपियाँ 2 रुपियाँ पनि राखेर छैन, गोजी रितै रहेछ, पर्स छुटेछ घरैमा पनि भन्ने आउनुहुन्छ कतिजना। ठिक छ, ओके छ, मैले स्मरण गरेँ उहाँहरूलाई। र यो इन्टरभ्यू हेर्नुहुन्छ पक्का उहाँहरूले, कस्तो पर्स छुट्यो, मैले 5 रुपियाँमा हेराएको थियो भन्नेहरूले यो युट्युब हेर्नुहुन्छ है। हेरेर उहाँहरूलाई कस्तो लाग्छ कुनै थाहा छैन, तर जो जो आउनुभएको छ उहाँलाई थाहा छ। किनभने अब देशमा चाहिँ के हुँदैछ भन्नुहुन्छ भने चाहिँ राजनीतिक क्रोध बढ्नेवाला छ, राजनीतिक हिंसाहरू बढेर जान्छ, राजनीतिक झगडाहरू बढ्दै जानेछन्। यता हेरौँ न पत्रकारजी, राजनीतिक मुद्दा मामलाहरू पनि लाग्नेवाला छ। यहाँ ठुलो मान्छेहरूलाई मैले 2-3 महिनादेखि बोल्दै आएको छु, मुद्दा मामला लाग्नेवाला छ है, होस गर्नुपर्छ है हजुर नेता अङ्कलहरू, आन्टीहरू, हजुरआमाहरू, हजुरबाहरू, किनभने हामी समानको त कोही नेता हुनुहुन्न र विचार गर्नुपर्छ। यो भविष्यवाणी हो मेरो, यसमा फेरि ठुलो डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन, तर आफैले अब स्मरण गर्न सक्नुहुनेछ। कतिजना त अख्तियारमा परेकाहरू पनि म कहाँ आउनु भएको छ हेराउनलाई, नाम नभनौँ, सरप्राइज धेरै आउनुहुन्छ यस्तो। किनभने त्यो हुनुभन्दा अगाडि नै देखाउनु भयो भने सजेस्ट त हुन्छ नि, सल्लाह त हुन्छ नि, यस्तो हुन्छ भन्दा हो म त्यस्तै परेको हो भनेर क्वा क्वा रुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि यो समस्या छ। राजनीतिक क्रोध, राजनीतिक लोभ लालच बढेर जान्छ, राजनीतिक झमेलाहरूले कहिले छोड्नेवाला छैन। जबसम्म मुलुक हिन्दू अधिराज्य हुँदैन तबसम्म मुलुक बन्नेवाला छैन। हिन्दू राष्ट्रसँगै राजतन्त्र पनि फर्किन्छ, राजा नफर्केसम्म मुलुक बन्दै पनि बन्दैन। 1 2 3 बन्नेवाला छैन। जनता खुसी हुन राजा आउन पर्छ, राजालाई नेताले ल्याउन पर्छ, नेताले राजालाई राख्न पर्छ। र कसरी भन्ने होला, कसरी कसरी भन्ने शब्द मसँग फोन गर्न पनि सक्नुहुनेछ, भेट्न पनि सक्नुहुनेछ। मुलुक अप्ठ्यारो परेर अन्धकारमय भएपछि एउटा रोक्ने विषय भनेको राजा मात्रै हो। राजा फाल्नु भएको होइन, यो राजाले विश्राम लिनु भएको हो। उहाँलाई जब अप्ठ्यारो पर्छ मुलुकलाई, जब समस्या आउँछ अनि म फेरि आउँला है भनेर चाहिँ त्यो राजमुकुट सडक्क थन्क्याउनु मात्रै भएको हो। तर यति कुरा जनताले बुझ्न जरुरी छ। राजा भई सिद्धिसकेपछि राजालाई निकाली आफै निस्किसकेपछि राजा नभएको देशमा अहिले बाउ बिनाको घर जस्तो भएको छ। आज हरेकका छोराछोरी बिग्रिएका छन्, हरेक हत्या हिंसाहरू बढेका छन्, काटमार हत्या हिंसा बढेका बढे नै छन्, मान्छे मरेका मरे नै छन्। जन्मिँदै एउटा बच्चालाई चाहिँ 42,000 ऋण लागेको छ, ऋणी बनेको छ। विदेशी धर्म बढेको बढै छ, क्रिस्चियन धर्महरू पैसा आउँछ अरे त्यो धर्ममा लाग्नुपर्छ, हिन्दू धर्ममा त यस्तै त हो भन्दै आउनेहरू कति हुनुहुन्छ कति हुनुहुन्छ। भनेपछि आखिर सबैजना पैसाकै पछि लाग्ने भए काम कुरो के छ त? पैसैमा रहेछ नि त। क्रिस्चियनको चर्च पनि गएँ म युरोपमा, त्यहाँ जाँदाखेरि मैले के देखेँ भन्नुहुन्छ भने त्यहाँ पनि चामल भेटी त पैसा राख्दा रहेछन् त। अनि के हामीलाई मात्रै ठग ढङ्गी हिन्दू धर्म चाहिँ यस्तो भन्नै पर्दैन। हिन्दू धर्मले सबै धर्मलाई जगेर्ना गरेर राख्ने धर्म हो। त्यसैले यो हिन्दू धर्म हिन्दू अधिराज्य हुनपर्छ। यसले राई लिम्बू मगर गुरुङ यो जात जाति यो धर्म संस्कार सबैलाई बचाएर राख्नेछ। र अहिले क्षेत्री ब्राह्मणहरू जाँडले बिग्रिसकेका छन् है। जाँड, चुरोट, गर्लफ्रेन्ड र बोयफ्रेन्ड, यो जहाँ जानुहोस् त तपाईँ हत्या हिंसा के भयो? क्षेत्री ब्राह्मणकै। दुईटा बुढी कसको भयो? क्षेत्री ब्राह्मणकै। दुईटा बुढा कसका? क्षेत्री ब्राह्मणकै। को बौलाउँदैछ समाजमा? क्षेत्री ब्राह्मणले। यति याद गर्नु होला तपाईँले, आफै मैले भन्नै पर्दैन। यो 8-9 वर्षदेखि मति भ्रष्ट भएको छ। यो कुसंस्कार कुरीति कुबाटोतिर मानिसहरू लागेका छन्। शिक्षा छ, संस्कार छैन। बुझ्नुभयो नि? पिएचडी पढेको भन्छ, जहाँ टन्न खान्छ, दुई चारवटा गर्लफ्रेन्ड लिएर आउँछ, के पिएचडी पढेको भन्ने उसलाई? ल भन्नु त, संस्कार विधि नीति शास्त्र खोइ? यता हेर्नुहोस् न, मसँग आउनेलाई हनुमान चालिसा पाठ गर भन्छु, गीता पढ, प्रत्येक घरमा गीता पाठ गर भनेको छु। अब तपाईँ कोही ज्योतिषको छोरो आउनुभएको छ, कोही ज्योतिषको नाति आउनुभएको छ, त्यही विश्वास गरेन न आउनुभएको रहेछ यहाँ। अब मसँग अन्धविश्वासी विद्या त्यस्तै डल्लो यो भाँडो बोकेर आयो भने म कहाँ इन्टरभ्यू दिन्छु? त्यो कुरा मिल्न पर्छ नि, जोग मिल्न पर्छ, योग मिल्न पर्छ। हो म कडा छु, आज अलिकति मलाई यहाँ दुखै छु, म अलिकति तपाईँहरूलाई सुनाइहालेँ अघि नै, अझ धेरै बोल्न सकिनँ मैले। तर मैले पुरानो कुरा पनि स्मरण गरेँ, माओवादीले मार्न खोजेको कुरा पनि स्मरण गरेँ होला, अपहरण गर्न आँटेको पनि कुरा स्मरण गर्ने होला। ती त्यस्ता घटनाहरू बस्दै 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 आएको हो म। त्यो अवस्थामा हेर्दै हेर्दै आएको छु। आज आएर हिजो आएर चर्चा कमाएर हत्त धनी हुन आएको होइन म। म जमानादेखिकै त्यही लेभलमा छु, उही लेभल हो, बरु घट्दै गएको छ। अहिले थोरै मान्छे हेर्दछु, सक्दिनँ, जिउ छ र अरू छ। मेरो एउटा अमेरिकाबाट मेरो एउटा साथी यो युट्युब हेर्नुहुन्छ होला, रन्जु थापा हुनुहुन्छ, उहाँ चितवनको हो, अमेरिकाको टेक्सासमा बिजनेस गर्नुहुन्छ। उहाँलाई सम्झेँ है मैले, यो पक्का पनि उहाँलाई सम्झेँ। उहाँले मलाई आजभन्दा 3 वर्ष अगाडि म युरोपमा थिएँ, युरोप गएको थिएँ भिजिटमा, 3 महिनाको भिजा लगाएर।
सेमजिन भिजा थियो मल्टिपल, त्यसमा धेरैवटा देशका एउटा म्यासेज आएको थियो उहाँको, पहिला चाहिँ सरू अनि बल्ल अरू भन्नुभएको थियो। मैले के भनेको होला उहाँले भनेर सम्झिन्छु आजभोलि। पहिला चाहिँ मरे अनि अरू भन्नुभएको छ। मेरो नाम सरू नि त, त्यही भएर पहिला यो सरूले काम गर, खा, सुत, आराम गर, पानी पी, अनि अरूलाई पिला, अरूलाई खुवा। म अरू अनि म मात्रै भएको हुनाले आज म यो कमजोरी स्थानमा पुगेको छु। अहिले मलाई चिसोबाट बच्नुपर्ने छ, टन्सिल बिग्रिएको छ, ढाडको समस्या भएको छ। यो आफै जानी जानी हो, टन्सिल बिहान बिहानै नुहाउन पर्छ होइन, पूजापाठ गर्नै पर्यो, हेरिदिनै पर्यो भक्तजनलाई, चिसो घर देखिहाल्नुभयो। अब ढाडको बसेर कर्म गर्नुपर्छ, सिधै हो। अब माताजी भएर निको भएन भन्ने कुरा कसैले गर्छ भने त्यो चाहिँ एक नम्बर लाटो, एक नम्बर आँखा नदेख्ने, कुरो नबुझ्नेले त्यस्तो लेख्छ। माताको शरीर ढुङ्गाको हो त कि माटाको हो? हजुर, ढुङ्गा माटोको शरीर हो, मेरो बालुवाको हो शरीर होइन यो। रेस्ट गर्न पर्यो नि, आराम गर्न पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि यहाँ नेपालका डन भनिनेहरूको पनि भविष्यवाणी गरियो, कति डन त बितिसके, कोही मरे कोही मारी। पुलिसका माथिल्लो मानिसहरूको पनि हेरियो, नेताको तल्लो लेभलदेखि माथिल्लो लेभलको पनि हेरियो, भेट्यो। जनता सर्वसाधारण सबैको दिनै पछि सेवा दिएको छु। ठुला बडाको मात्रै ठुलाको मात्रै भन्ने जसको छ त्यो गलत हो, गलत कुराको पछि नलाग्नु होला भन्दै जसलाई पनि सेवा छ, सुविधा छ, दिएको छु। सामाजिक काम कर्म गरेको छु, सामाजिक सेवामा व्यस्त छु, रोएकाहरूलाई हँसाएको छु, हाँसेकाहरूलाई अझ झन् धेरै हँसाएको छु भन्दै डाक्टर, पाइलट, एयरहोस्टेज, इन्जिनियर देखिहाल्नुभयो नि। अघि बुद्ध एयरको एयरहोस्टेज आउनुभएको थियो, दुई तिनचोटि आउनुभयो, गइहाल्नु अघि तपाईँभन्दा अगाडि। इन्जिनियर आउनुभएको थियो सरकारी, देखिहाल्नुभयो, को आउँदैनन्, सबै मान्छेको हेरिदिएको छु। तर उसलाई ठुलो उसलाई सानो मैले गरेँ, देख्नुभयो। त्यसले गर्दाखेरि सर्वसाधारणदेखि सबैलाई सेवा गर्दछु भन्दै कोही आउने आउन सक्नुहुनेछ, नआउनेहरूलाई आउनुहोस् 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 भनेर विज्ञापन छैन है भन्दै बिदा हुन्छु। हस्त, फेरि भेटौँला। नमस्ते, धन्यवाद।
हस्, समय दिनुभयो आफ्नो व्यस्त समयको